नमस्कार, म अर्जुन ज्ञवाली। मैले वरिष्ठ पत्रकार युवराज गौतम को राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी भन्ने पुस्तक भर्खर पढेर सकेँ। त्यसमा एउटा च्याप्टर उहाँले राख्नुभएको छ, राजा ज्ञानेन्द्र शाहको अप्रकाशित पुस्तक। मैले उहाँको यो पुस्तक पढिसकेपछि विचारमा मतभिन्नताहरू हुन सक्छन्, तर उहाँ एउटा अब्बल, अध्ययनशील र अत्यन्त गहिराईमा अध्ययन गर्ने पत्रकार हुनुहुन्छ। उहाँ छदम होइन। जस्तो उहाँ किन छदम होइन भने उहाँको नेपालको सैनिक हेडक्वार्टरसँग सिधा सम्बन्ध छ। त्यसकारण उहाँ विगतमा अजय पी नाथ र मनोज चौधरीका नाममा होइन सेनाको पिपाका जागिर खाएर पत्रकारका आवरणमा चल्ने जस्तो होइन उहाँ पत्रकार। उहाँ शीर्षा कार्कीको नाङ्गो फोटो छापेर आत्महत्या गराउन बाध्य तुल्याउने वामपन्थी आवरणका जासुस जस्तो पत्रकार पनि उहाँ होइन। उहाँ राजा ज्ञानेन्द्रलाई हत्यारा साबित गर्नका निमित्त रको हेडक्वार्टरबाट प्रायोजित सम्प्रेषित बाबुराम भट्टराईको आर्टिकल छाप्ने युवराज घिमिरे जस्तो छदम पनि होइन। त्यसकारण युवराज गौतम एउटा खुल्ला पात्र हुनुहुन्छ, एउटा अध्ययनशील व्यक्तित्व हुनुहुन्छ र म उहाँलाई अत्यन्त मेरो आफ्नो विचारमा मेरा आफ्ना मतभिन्नताहरू छन्, विचारमा कतिपय असहमतिहरू छन्, तर उहाँ एउटा देशभक्त, राष्ट्रप्रति समर्पित र एउटा राम्रो अनुसन्धान गरेर लेख्ने पत्रकार हुनुहुन्छ। उहाँ गोर्खापत्रको प्रधान सम्पादक पनि बन्नुभयो, उहाँले सारथी साप्ताहिक पनि चलाउनु भयो र उहाँले पत्रिका चलाउँदा अब कहिलेकाहीँ मैले पनि लेख्थेँ। कुनै समय हामीले एउटा साप्ताहिक पत्रिका चलाएका थियौँ, त्यसमा युवराजजी पनि आउनुहुन्थ्यो। त्यसको प्रधान सम्पादक पदम ठकुराठी हुनुहुन्थ्यो, कार्यकारी सम्पादक म थिएँ। त्यसकारण उहाँको यो अत्यन्त महत्त्वपूर्ण पुस्तक छ। यो पुस्तक कम्तीमा पनि आफूलाई राजावादी भन्ने मण्डलीहरूले यति मात्रै पढिदिए पनि धेरै कुराहरू होइन, अहिलेका यो आफूलाई हिन्दू र राष्ट्रवादको आवरणमा प्रस्तुत गरेका यी क्रिप्टो होइन हरूले यति मात्रै पढे पनि यो धेरै कुराहरू यिनले धेरै पढ्नु चाहिँ पर्ने थिएन। यसमा एउटा शीर्षक उहाँले राख्नुभयो, म यो शीर्षकको विषयमा जान्छु। उहाँले ज्ञानेन्द्र शाहको अप्रकाशित पुस्तक भन्ने यो उहाँको पुस्तकमा एउटा शीर्षक छ। अब मैले यसलाई किन महत्त्वपूर्ण लिएँ भने युवराजजीले यो पुस्तकमा जुन यो शीर्षक राख्नुभयो, राजा ज्ञानेन्द्र शाहको अप्रकाशित पुस्तक, के उहाँले साँच्चै पुस्तक नै प्रकाशित गर्न थाल्नु भएको हो? र अब यहाँ उहाँले लेख्नुहुन्छ, उहाँले ज्ञानेन्द्र शाहको अप्रकाशित पुस्तक भन्ने च्याप्टरमा उहाँले कुनै दिन कम्बोडियाका राजा नरोत्तम सिमानुकले जसरी CIA विरुद्ध मेरो लडाइँ भन्ने पुस्तक सिमानुकले प्रकाशित गर्नुभयो, त्यस्तै किसिमले राजा ज्ञानेन्द्रले पुस्तक प्रकाशित गर्नुभयो भने त्यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सबैलाई एकपटक हल्लाउनेछ। यो युवराजजीले दिएको यो म्यासेज र उहाँले जो राजा ज्ञानेन्द्रप्रति यहाँका फन्डिङ मिडिया, पत्रकार, बुद्धिजीवीहरूले जुन किसिमले समाचार सम्प्रेषण गरे, जुन किसिमले राक्षसीकरण गरे, जुन किसिमले दानवीकरण गरे, त्यो एउटा मिसन अन्तर्गत गरिएको हो भनेर यो पुस्तकमा उल्लेख गर्नुभएको छ। अब मैले युवराजजीको यो पुस्तकमा रहेको यो शीर्षकलाई किन महत्त्वपूर्ण रूपमा लिएँ भने युवराजजी एउटा नेपालको सेनासँग जोडिनु भएको महत्त्वपूर्ण पत्रकार हुनुहुन्छ। मैले अघि नै भने उहाँ छदम होइन। यहाँका वामपन्थी काङ्ग्रेस अथवा विभिन्न आवरणमा रहेका माफियाका नोकर जस्तो उहाँ होइन, उहाँ एउटा खुला पात्र हो। त्यसकारण खुल्ला रूपमा त्यहाँ काम गर्नु, त्यहाँ जोडिनु नराम्रो कुरा होइन। त्यसैले उहाँले सायद काहीँ सङ्केत पाएरै राजा ज्ञानेन्द्रको अप्रकाशित पुस्तकको सन्दर्भमा उहाँले एउटा च्याप्टर राख्नुभयो। भनेपछि उहाँले मैले मेरो बुझाइमा, किनभने अब जस्तो युवराजजीले यो पुस्तकमा एउटा शीर्षकै त्यो राखिसकेपछि पक्कै पनि राजा ज्ञानेन्द्रले पुस्तक लेख्दै हुनुहुन्छ भन्ने कुरा मैले बुझ्नुपर्ने हुन्छ। किनभने अब युवराजजी लामो समय उहाँ सेनामा आबद्ध रहेर राष्ट्रवादको, राष्ट्रियताको विषयमा कलम चलाइरहनुभएका एउटा स्थापित पत्रकार हुनुहुन्छ र उहाँले त्यत्तिकै एउटा अन्दाजका भरमा यो उहीँ के भन्दा फलानु होटलमा ज्ञानेन्द्र र प्रचण्ड भेटे होइन, अब यो आजै पनि के भन्दा अब यहाँ चाहिँ प्रचण्डले राजा ल्याउँदैछन् भनेर बोल्ने यो तथाकथित राजावादी र राष्ट्रवादी आवरणका सिल्लीहरूको जस्तो होइन, उहाँको अलिक गहन र अनुसन्धान हुन्छ। अब यो हेरिसकेपछि मैले युवराजजीको पुस्तकको विषय मैले यहाँ प्रस्तुत गरिनँ, किनभने त्यो पुस्तकको विषय त्यो पुस्तकमै छन्। यदि आत्मकथा लेख्न थाल्नुभएको हो र यदि महाराज धिरालले आफ्नो जीवनको विषयमा आफूलाई लागेका आक्षेप र आरोपहरूको विषयमा उहाँले पुस्तक लेख्न थाल्नुभएको हो भने केही विषयहरू उहाँलाई जानकारी नभएका हुन सक्छन्। मैले त्यो विषयमा मात्रै प्रकाश पार्न खोजेको, किनभने अब सेनाले कसरी धोका दियो त्यो विषयमा महाराज धिराज आफै जानकारी हुनुहुन्छ। माघ 19 को कदम उहाँले 3 वर्षको लागि एउटा प्रजातान्त्रिक ट्र्याकमा, किनभने त्यति बेला सरकारले चुनाव गर्न सकेको थिएन, 6 दलले सिफारिस अब निर्वाचन गर्न नसकेपछि 1 वर्षसम्म उनीहरूले चाहिँ के भन्दा राजालाई अब त्यसको आयु बढाइदिन सिफारिस गरेका थिए। त्यो कति वैधानिक थियो कति अवैधानिक थियो, तर यहाँका फन्डिङ कानुनविदहरू, फन्डिङ कानुन व्यवसायीहरूले त्यसलाई एकोहोरो रूपमा प्रजातन्त्र विरोधी भनेर लगे। त्यो एउटा मिसन अनुसार प्रहार गरियो। अब यी विषयहरूमा त उहाँको आउने नै छ, जस्तो आर्मीले धोका दिएको विषयमा उहाँको आउने नै छ, उहाँलाई आफ्ना वरिपरिकाहरूले धोका दिएको विषयमा पनि आउने छ। तर कतिपय विषय उहाँलाई जानकारी नहुन पनि सक्छन्, किनभने राजा महेन्द्रदेखि वीरेन्द्रसम्मका समकालीन पुराना राजनीतिज्ञहरूसँग मैले गरेको सङ्गत, मैले गरेको अन्तर्क्रिया र मैले गरेको भलाकुसारी सन्दर्भमा मेरा आफ्ना अनुभूतिहरू पनि छन्। यदि महाराज धिरालले आत्मकथा लेख्न थाल्नुभएको हो भने यी विषयहरू पनि, किनभने महाराज धिराजको आत्मकथामा नछुटुन् र उहाँले आफैले यी विषयवस्तु कति तथ्य र गहिराईमा छन् भन्ने कुरा आफ्नो तर्फबाट पनि अनुसन्धान गर्न सक्नुहुन्छ। जस्तो मैले योभन्दा अगाडि पनि भने, मलाई डाक्टर तुलसी गिरीले भन्नुभएको थियो, म त्यस्तो मन्त्री परिषदको उपाध्यक्ष, जसरी राजालाई त्यहाँ वरिपरिको डिप स्टेट घेराले धोका दियो, त्यस्तै राजाको मन्त्री परिषदमा रहेका जिम्मेवार व्यक्तिहरूले पनि आफ्नो ढङ्गले काम गर्न पाएका थिएनन्। अब बाहिरभन्दा के भन्दा तुलसी गिरी जस्ता मान्छेहरू ल्याएर राजाले आफूले डुबाए भनिन्छ, तर तुलसी गिरीको आफ्नै पीडा थियो। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, जस्तो उहाँले त्यति बेला निर्वाचन हुन सकेको थिएन, प्रत्येक जिल्लालाई क्रियाशील गराउनु परेको थियो, त्यसको निमित्त प्रशासनले मात्र हुँदैन थियो, राजनीतिक मान्छेहरू माओवादी द्वन्द्वका कारण नियुक्त गर्ने पर्ने थियो। त्यति बेला जिल्ला सभापतिहरू जस्तो नियुक्त गरियो। जिल्ला सभापतिहरू नियुक्त गर्ने क्रममा मलाई तुलसी गिरीले भन्नुभएको थियो, जस्तो मेरो जिल्ला धनुषामा मेरो कट्टर विरोधी नियुक्ति गरियो, लोकेन्द्रबहादुर चन्दको जिल्ला बैतडीमा लोकेन्द्रबहादुर चन्दजीको कट्टर विरोधी नियुक्ति गरियो, सूर्यबहादुरजीको जिल्ला धनकुटामा सूर्यबहादुरको कट्टर विरोधी नियुक्ति गरियो, राजेश्वर देवकोटाको जिल्ला गोर्खामा राजेश्वर देवकोटा विरोधी नियुक्ति गरियो, प्रकाशचन्द्र लोहनीको जिल्ला नुवाकोटमा प्रकाशचन्द्र लोहनी विरोधी गरियो, पशुपति शमशेरको जिल्ला सिन्धुपाल्चोकमा पशुपति शमशेर विरोधी नियुक्त गर्यो। यसरी एउटा छदम गिरोहले वास्तविक राजतन्त्रका विगतमा पञ्चायतकालमा राजासँग नजिक रहेर काम गरेका नेतृत्वहरूलाई पनि एक ठाउँमा आउन नदिने भूमिका र राजा र पञ्चायतकालमा काम गरेका पुराना पञ्च राजनीतिकहरूको बीचमा पनि अन्तर्विरोध सिर्जना गराउने वातावरण निर्माण गरे। यो कसले गराएको? महाराज धीराजको आत्मकथामा यो कुरा छुट्नु हुँदैन, किनभने कसले गरायो? यो तपाईँका मुख्य सचिवले गराए अथवा तपाईँको त्यति बेलाको अब प्रमुख सचिवले गराए, राजदरबारको प्रमुख सचिवले गराए, कस कसले गराए? यो कुरा महाराज धीराजबाट एउटा छुट्न नहुने विषय छ। दोस्रो, त्यति बेला नगरपालिकाको स्थानीय निर्वाचन गर्ने चर्चा थियो। नम्बर 2, नगरपालिकाको स्थानीय निर्वाचन गर्ने चर्चा र परिचर्चासँगै राजेश्वर देवकोटा र गिरिजाप्रसाद कोइराला बीच अन्तर्संवादहरू चलिरहेका थिए। त्यो अन्तर्संवादहरू चल्ने क्रममा गिरिजाप्रसाद कोइरालाले राजेश्वर देवकोटालाई प्रधानमन्त्रीमा तपाईँलाई हाम्रो समर्थन छ र दरबारको घेरा काङ्ग्रेसभित्र नखेलोस् भनिसकेपछि राजेश्वर देवकोटालाई गिरिजाप्रसाद कोइरालाले पठाएको 5 बुँदे पत्र हस्ताक्षर गरेर र त्यसमा राजेश्वर देवकोटा र गिरिजाप्रसादको हस्ताक्षर सहित तपाईँका मुख्य सचिव पशुपति भक्त महर्जनलाई बुझाइयो र कुन घेरालाई राजेश्वर देवकोटा समेत स्वीकार्य भएन। यो कुरा पनि तपाईँले आफ्नो आत्मकथामा छुटाउनु हुँदैन। किन छुटाउनु हुँदैन भने तपाईँले लेख्दाखेरि यसको आधिकारिकता हुन्छ। यदि राजेश्वर देवकोटा त्यति बेला प्रधानमन्त्री भएको भए गिरिजाप्रसाद कोइराला दिल्ली पुग्ने थिएन। त्यसकारण गिरिजाप्रसाद कोइरालालाई दिल्ली पुर्याउनेहरू तपाईँको वरिपरिका को हुन् र जसले आज 12 बुँदे सम्झौताको विरोध गरेका छन् तिनीहरू को हुन्? यो कुरा पनि तपाईँले छुटाउनु नहुने नम्बर 2। तेस्रो कुरा, अब तपाईँका प्रमुख मुख्य सचिव पशुपति भक्त महर्जनले तपाईँले माग्दै नमागेको सभामुख राणाभाटको राजीनामा, आखिर तपाईँले सभामुख राणाभाटको राजीनामा माग्नु भएको रहेनछ। उहाँले सभामुख राणाभाटको राजीनामा मागेर प्रधानमन्त्री बन्ने कुराबाट बिच्काइदिनु भयो। आखिर राणाभाट प्रधानमन्त्री बनेको भए पनि गिरिजाप्रसाद कोइराला दिल्ली पुग्ने थिएनन् माओवादी बोकेर। यो कुरा पनि तपाईँले उल्लेख गर्न नछुटाउनु होला। नम्बर 4 तपाईँले छुटाउन नहुने अर्को कुरा के हो भने प्रचण्डले, त्यति बेलाका माओवादी विद्रोही नेता प्रचण्डले त्यति बेलाका नेकपा एमालेका नेता वामदेव गौतम जो अहिले बाहिर हुनुहुन्छ, प्रचण्डले रोल्पामा वामदेव गौतमलाई भेटिसकेपछि निकासको निमित्त प्रयत्न गरे र त्यसको मध्यस्थताको कोसिस वामदेव गौतमले गर्नुभयो र वामदेव गौतमले 14 पटक तपाईँसँग भेट माग्नु भएको छ, त्यो टीका धमला र पशुपति भक्त महर्जनसँग। 2071 सालमा पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानले दिल्ली बजारको भोजन गृहमा राखेको कार्यक्रममा वामदेवजीले टीका धमलालाई देखाउँदै भन्नुभएको छ, गणतन्त्र ल्याउने हामी होइन, गणतन्त्र ल्याउने उहाँ टीका धमला र पशुपति भक्त महर्जन कहाँ हुनुहुन्छ, उहाँ जस्ता राजाका वरिपरिका जनरल र राजाका के भन्दा कारिन्दाहरू हुन्। अब आइहाल्यो, होइन, आइहालेपछि पुरानो रूपमा राजतन्त्रको पुनर्स्थापना सम्भव छैन। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रमुख अतिथिको रूपमा वामदेवजी हुनुहुन्थ्यो र अतिथिको रूपमा खुमबहादुर खड्का हुनुहुन्थ्यो। त्यो 2071 साल सायद मलाई लाग्छ 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती थियो, पुस 25 गते दिल्ली बजारको भोजन गृहमा त्यो कार्यक्रम भएको थियो र त्यसरी निकास खोज्न वामदेव गौतमले पहल गर्दा तपाईँलाई भेट नदिने को हुन्, यो कुरा पनि महाराज धिरालले आफ्नो आत्मकथामा लेख्न नबिर्सनु होला। एउटा नम्बर 5, तपाईँले बिर्सन नहुने, यदि आत्मकथा लेख्दै हुनुहुन्छ भने तपाईँले बिर्सन नहुने कुरा के छ भने 58 जेठ 19 को दरबार हत्याकाण्ड जो डिप स्टेटले गरायो र अब त्यति बेला दरबारमै कार्यरत हुनुहुन्थ्यो डाक्टर शास्त्रदत्त पन्त, जसको दक्षिण एसियामा रहेको चलखेल भन्ने पुस्तक अहिले अमेरिकाको विश्वविद्यालयमा पनि पढाइ हुन्छ र चीनको विश्वविद्यालयमा पनि पढाइ हुन्छ। मैले पनि उहाँसँग दुई तिनवटा अन्तर्वार्ताहरू मैले आफ्नो पर्सनल युट्युब च्यानलमा कैद गरेको छु।
उहाँले भन्नुभएको छ दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन, एउटा। नम्बर 2, मैले एउटा दरबार हत्याकाण्डको विषयमा लेख लेख्न थालेँ। मलाई मुख्य सचिवले के निर्देशन दिनुभयो भने अरू तपाईँले जे लेखे पनि हुन्छ, तर दिपेन्द्रले मारेको भनेर लेख्नु होला। भनेपछि यो निर्देशन बनाउनेहरू को हुन्? किनभने दिपेन्द्रको हत्या होइन, दिपेन्द्र नयाँ बजारतिर भाग्दै गर्दा होइन, भाग्दै गर्दा वनस्थलीमा बस्ने कुमार सुकुमले पछाडि सेनाले पिछा गरेर लखेटिरहेको देख्ने पात्रहरू अहिले पनि छन् होइन। त्यसकारण यो विषय उल्लेख गर्नुहोला। र किनभने अब देवप्रकाशजीलाई कसले लेखायो त्यो औपन्यासिक, किन उपन्यासको शैलीमा लेखेपछि त तथ्य दिन परेन। अनि यस प्रकारका पुस्तकहरू जुन डिप स्टेटले दरबार हत्याकाण्ड गरायो तिनीहरूले नै लेखाउने गरेका छन्। जस्तो एकजना कृष्ण अविरल भन्ने एउटा सडक छापलाई पनि एउटा यस्तै रक्तकुण्ड भन्ने पुस्तक लेखायो, किनभने उपन्यास लेखेपछि त्यसमा इभिडेन्स दिनु पर्दैन होइन। यस खालका पात्रहरू होइन डिप स्टेटसँग जोडिएको सेना र प्रहरीहरूले कसरी चलाएर मिसन अनुसार लेखाइरहेका छन्, यो कुरा तपाईँलाई भन्दा बढी जानकारी अरूलाई छैन। यो विषयमा पनि उल्लेख गर्नुहोला। नम्बर 6, नेपालमा एउटा जनआस्था साप्ताहिक भन्ने पत्रिका छ होइन, त्यसले दरबारमा ढुकुर हेरेको पनि समाचार लेखेका हुन्छ। महाराज धिरालले उहाँ कागको फुल हेरेको भन्ने पनि समाचार लेखेको हुन्छ। त्यो समाचार आर्मीको कुन ठाउँबाट आउँछ र पछि माघ 19को कदम राजाले चालिसकेपछि राजा ज्ञानेन्द्र विरुद्ध माघ 19को महाभारत भनेर लेख्ने पनि उनै हुन् र शीर्षा कार्कीको नाङ्गो फोटो छापेर आत्महत्या गर्न बाध्य पार्ने पनि हुन्। त्यो पत्रिका कसले चलाएको छ र सेनाको कुन गिरोहले चलाएको छ? यस खालका पत्रिका चलाएर यस खालका मिडियामा यस खालका पत्रकारहरूलाई नेपालको डिप स्टेट मिसन अन्तर्गत कसरी यहाँको सुरक्षा निकायले चलाएको छ, यो कुरा पनि महाराज धिरालले आफ्नो आत्मकथामा लेख्न चाहिँ नबिर्सनु होला। एक अर्को कुरा, महाराज धिरालले आफ्नो आत्मकथामा किन लेख्न नबिर्सने कुरा के छ भने तपाईँका सबैभन्दा निकट छन् अहिले युवराज घिमिरे, उहाँ तपाईँको संवाद सचिव फणिराज पाठकको दिल्लीमा बस्दाको रुम पार्टनर पनि हुनुहुन्छ। तपाईँलाई देशभरि राजा वीरेन्द्रको हत्यारो भनेर लैजाने उहाँ नै हो, किनभने कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको पत्रिकामा काम गरेका एकजना कारिन्दा र नोकर हुनुहुन्छ उहाँ। किनभने मलाई एकजना पत्रकार ईश्वरी वाग्लेजीले भन्नुभएको थियो, ताजा खबर साप्ताहिकको सम्पादक, मलाई त उहाँको कुरा चित्त बुझ्यो, यी पत्रकार होइनन् कामदार हुन् भन्नुहुन्थ्यो, उहाँ एउटा कामदार हो। त्यसकारण कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्दाखेरि उहाँ हाजिर लगाउन पुग्नुभयो र त्यो विषय पनि तपाईँले आफ्नो आत्मकथामा उल्लेख गर्नुहोला। किनभने यदि तपाईँले वास्तविक आत्मकथा लेख्न थाल्नुभएको हो भने त्यो आत्मकथा, किनभने अहिलेको युग धेरै अगाडि बढिसकेको छ, कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, कन्सपिरेन्सी थ्योरीमा तपाईँको आत्मकथा नआओस्, कथ्यमा होइन तथ्यमा आओस् होइन, त्यो तपाईँले चाहिँ उल्लेख गर्नुहोला। अब बेबी किङ र कल्चरल किङ तपाईँले अस्वीकार गरेर राष्ट्रको पक्षमा उभिएको कुरा त छँदैछ, ती कुराहरू अवश्य पनि तपाईँका आउनेछन्। मैले बाहिरका कुराहरू भनेको जस्तो अर्को कुरा तपाईँले आत्मकथा लेख्दा छुटाउन नहुने कुरा, राजा महेन्द्रको हत्या गरिएको छ होइन, किनभने राजा महेन्द्रले पार्टी सिस्टम दिँदै हुनुहुन्थ्यो र राजा महेन्द्रको हत्या गरिएको छ र यो हत्या गरिएको आशंकाको कुरा युवराज गौतमजीले यो पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। त्यसकारण मैले बेबी किङ, कल्चरल किङ अनि गहना जस्तो राजा भनेर हिँड्ने मण्डलीहरूले यति पढिदिए पनि धेरै कुरा हुन्छ, तर उहाँसँग मेरो विचारमा चाहिँ विमति छ होइन। र राजा महेन्द्रको हत्या कि मृत्यु, यो विषय होइन, यो विषयलाई तपाईँले आत्मकथा लेख्दाखेरि नछुटाउनु होला, किन राजा महेन्द्रको हत्या नै हो। अब यसमा युवराज गौतमजीले त्यत्तिको इभिडेन्स दिएर उहाँले जुन अब ठ्याक्कै उहाँले हत्या नै नभने पनि हत्याको आशंका रहेको कुरा जुन इभिडेन्स सहित यो पुस्तकमा लेख्नुभएको छ, यो विषय किन भन्दा नछुटोस् होइन। मैले महाराज धिराललाई यो विषयमा मैले किनभने मैले तपाईँको होइन, किनभने तपाईँको वरिपरिका राणाका सिआइडीहरूले त राजेश्वर देवकोटालाई लखेटेकै हुन् होइन। अब त्यस कुरामा कुनै चाहिँ विमति नभएन। जसले गणतन्त्र ल्याउन भूमिका निभाए, त अब तपाईँलाई विस्थापन गर्न भूमिका निभाए, उनीहरूले राजनीतिक व्यक्तित्वहरूलाई उनीहरूले लखेटेकै हुन्। मैले सोधेको थिएँ राजेश्वर देवकोटालाई, बाइबल र माओवादमा उहाँले भूमिका पनि लेख्नु भएको छ, त्यसमा पनि मैले त्यो कुरा उहाँको उल्लेख गरेको छु। मैले एउटा प्रश्न गरेको थिएँ उहाँलाई, राजा महेन्द्रको हत्या कि मृत्यु? मैले यति प्रश्न गरेको कि हत्या भन्नुहोस् कि मृत्यु भन्नुहोस्, तपाईँ अब 87 वर्ष हुनुभयो, अब होइन तपाईँसँग पूर्व जन्मको केही थियो होला, अत्यन्त नजिकको मित्रता र सम्बन्ध पनि रह्यो, म तथापि तपाईँको पार्टीमा तपाईँको सङ्गठनमा कहिले पनि रहिनँ भनेपछि उहाँले एकछिन घोरिएर के भन्नुभयो भने त्यो कुरा मुमा बडा महारानी रत्न र त्यति बेलाको एडिसी शेरबहादुर मल्लले जानुन्। यो कुरा शेरबहादुर मल्लका छोरा शान्तकुमार मल्ल जो तपाईँका वरिपरि नै हुनुहुन्छ होइन, र यो गिरोहले माओवादी हिंसा चलाउन भूमिका निभाएको कुरा सैनिक जनरल चिनियाबहादुर बस्नेतले उल्लेख गर्नुभएको छ। प्रज्वल शमशेर राणा, तपाईँको शान्तकुमार मल्ल, सदीप शाह, कुमार फुदुङ, यो गिरोहले डिप स्टेट मिसन अन्तर्गत माओवादी हिंसा चलाएको कुरा यो मेरो भनाइ होइन, तपाईँले अब पढ्नुभएकै होला पक्कै पनि। पढ्नुभएको छैन भने पनि त्यो पुस्तक अहिले त अङ्ग्रेजीमा पनि आएको छ क्या, तपाईँले आफ्नो स्रोतबाट पढ्न सक्नुहुन्छ। चिनियाबहादुर बस्नेतको पुस्तक पढ्नुहोला। त्यो माओवादी हिंसा चलाउने होइन डिप स्टेट मिसन अन्तर्गत शान्तकुमार मल्लका बाउ शेरबहादुर मल्ल र मुमा बडा महारानीले जानुन् भनेर मलाई यो राजेश्वर देवकोटाले भन्नुभएको थियो। मैले उहाँ छँदा किन त्यो पुस्तकमै उहाँले भूमिका लेख्नु भएको छ, यो विषय पनि नछुटाउनु होला। त्यसैले किनभने इतिहास 150 वर्षको हुँदैन, इतिहास भिडको आवाज पनि होइन र इतिहास तथ्यमा हुन्छ, कथ्यमा होइन, होइन, यो नछुटाउनु होला। र अर्को अब धेरै विषयवस्तुहरू त तपाईँ आफै जानकार हुनुहुन्छ, तपाईँ एउटा कवि, राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीतिलाई अत्यन्त नजिकबाट बुझेको एउटा अनुभवी राजपरिवारभित्रको व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ, र पृथ्वीनारायण शाहको नेपाल एकीकरणको लिगेसीको एउटा प्रतिनिधि पनि तपाईँ हुनुहुन्छ। यो कुरा पनि तपाईँले उल्लेख गर्न जरुरी छ। र त्यो मात्रै होइन, अहिले तपाईँका आफ्ना बाध्यताहरू होलान्, किनभने लामो समयसम्म सत्तामा रहेका, अब सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरूका कतिपय बाध्यताहरू हुन्छन्, अब कतिपय समस्याहरू हुन्छन्, त्यो समस्या तपाईँमा होला। तपाईँले आफ्नै वरिपरिका धोका दिने पात्रहरूलाई पनि अब अहिले तपाईँले आफ्ना कतिपय बाध्यताका कारण उनीहरूलाई इन्कार गर्न नसक्ने अवस्था पनि होला। उनीहरूको घेराबन्दीलाई बुझ्दा बुझ्दै पनि उनीहरूको वरिपरि बस्नुपर्ने बाध्यता पनि होला। तथापि यसलाई तपाईँले कतिपय बाध्यता तपाईँले सिधा लेख्नका निमित्त कठिनाइ पर्ने बाध्यता पनि हुन सक्छन्। साङ्केतिक रूपमा जसरी राजा महेन्द्रको हत्याको विषयमा युवराज गौतमले राजा महेन्द्रको डायरी पुस्तकमा साङ्केतिक रूपमा उल्लेख गर्नुभएको छ, त्यस किसिमले साङ्केतिक रूपमा लेखिदिनु भयो भने इतिहासमा होइन, इतिहासमा भोलिका पुस्ताका निमित्त त्यो एउटा अमृत बाणी हुनेछ। किनभने आज जस्तो कम्बोडियाको इतिहास मैले नरोत्तम सिमानुको पुस्तक पढेर बुझेँ होइन, त्यसकारण तपाईँको यदि त्यो आत्मकथा निस्कँदैछ भने तपाईँले त्यो आत्मकथा त्यही किसिमले चाहिँ लेख्नुहोला, किनभने विषयवस्तु तपाईँको आत्मकथामा नछुटुन् होइन, नछुटुन्। मैले जस्तो यतिका विषयहरू तपाईँको आत्मकथा जो लेखिँदैछ भन्ने कुरा जो युवराजजीले आफ्नो पुस्तकमा उल्लेख गर्नुभयो, अब यो मैले अहिले गइरहेको भएको भए मैले यसरी टिप्पणी पनि गर्ने थिएन, किनभने मैले आफैले पनि युवराजजीलाई राम्रो गरी चिनेको हुनाले अब उहाँलाई उहाँको पृष्ठभूमि पनि मैले राम्रो गरी बुझेको हुनाले, उहाँ एउटा अध्ययनशील व्यक्तित्व भएको हुनाले जुन यो पुस्तकमा उहाँले ज्ञानेन्द्र शाहको अप्रकाशित पुस्तक भन्ने एउटा होइन शीर्षक राख्नुभयो र त्यो शीर्षकमा उहाँले जो धेरै कुराहरू उल्लेख गर्नुभएको छ, संसारमा दरबारमा पालिएर दरबारलाई नै धोका दिने संसारका धेरै राजतन्त्रको वरिपरिका त्यस्ता विदेशी जासुसहरूको विषयमा उहाँले यो च्याप्टरमा उल्लेख गर्नुभएको छ। त्यसकारण उहाँले पक्कै पनि तपाईँको अब ले केही विषय लेख्न थालेको हुनाले नै यो पुस्तकमा उहाँले यो च्याप्टर राख्नुभयो भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो कुरा तपाईँले उल्लेख गर्नुहोला एउटा। अर्को, तपाईँ राजा भइसकेपछि रोल्पाको होलेरीमा अब यो पनि क्लियर गरिदिनु होला, किनभने अब माओवादी हिंसा प्रज्वल शमशेर कुमार फुदुङदेखि सदीप शाहहरू, शान्तकुमार मल्लहरूदेखि लिएर दरबार र सेनाभित्रको डिप स्टेट होइन अमेरिकन मेसिनरीले चलाएको हो भन्ने कुरामा अब दुईमा छैन। अब यहाँनिर अब दरबार हत्याकाण्ड पछिको तपाईँ एउटा निरीह राजा हो, किनभने तपाईँलाई एकातर्फ उनीहरूले दरबार हत्याकाण्ड पछि नै गणतन्त्र घोषणा गर्ने जो योजना थियो त्यो योजना डाक्टर केशरजङ रायमाझीको कारण असफल भएको थियो। यो कुरा पनि उल्लेख गर्नुहोला। राज परिषदमा मतदान हुँदा 80 र 20, 80 जना तपाईँको पक्षमा तपाईँलाई राजा बनाउने र 20 जना नबनाउने, त्यसमा 51 पुगेको भए तपाईँ राजा हुनुहुन्थेन। यो कुरा पनि तपाईँले प्रष्ट रूपमा उल्लेख गर्नुहोला। यो अर्को, त्यो राज परिषदको सभापति केशरजङ रायमाझीलाई, किनभने केशरजङ रायमाझीलाई राज परिषदको सभापति राजा वीरेन्द्रले बनाउनु भएको थियो, तपाईँले होइन। उहाँलाई हटाएर परशुनारायण चौधरीलाई ल्याउने सुझाव तपाईँलाई कसले दियो त्यो कुरा पनि उल्लेख गर्नुहोला, किनभने परशुनारायण चौधरी इन्डियन एजेन्ट हुन् भनेर बीपी कोइरालाले राजा राष्ट्रियता राजनीतिमै उल्लेख गर्नुभएको छ। उहाँले 36 सालको जन्मसङ्ग्रहबारे भन्नुभएको छ। धेरै साथीहरू आए र उनीहरूले जन्मसङ्ग्रहमा धाँधली भयो, जन्मसङ्ग्रहलाई अस्वीकार गर्नुहोस् भने हाम्रा साथीहरूले कुरा बुझ्दैनन्। आखिर हामीले जितेको भए पनि त तिनै परशुनारायणहरू बन्थे नि त भने त्यो परशुनारायणहरू 3800को रूपमा पञ्चायतमा गए। यो कुरा हाम्रा साथीहरूले बुझेनन्। यो मेरो भनाइ होइन, बीपी कोइरालाको भनाइ हो। र त्यो परशुनारायण चौधरीलाई राज परिषदको सभापति बनाउन कसले सल्लाह दियो, यो कुरा पनि तपाईँले उल्लेख गर्नुहोला। प्रचण्डले डाक्टर केशरजङ रायमाझीसँग कुराकानी गरिसकेपछि मध्यरातमा डाक्टर केशरजङ रायमाझीले तपाईँलाई त्यो कुरा सुझाउनु भयो र माओवादी द्वन्द्वको शान्तिपूर्ण समाधानका निमित्त डाक्टर रायमाझीले पहल गर्नुभएको थियो। त्यस सन्दर्भमा म पनि काहीँ न काहीँ जोडिएको थिएँ र त्यसपछि रायमाझीले तपाईँलाई भेट गर्न खोज्दा, जसरी वामदेव गौतमलाई 14 पटक भेट गर्न खोज्दा पशुपति भक्त महर्जन र तपाईँका एडिसी, तपाईँको एडिसी नै हुनुहुन्थ्यो टिका धमला, उहाँ राजा वीरेन्द्रको एडिसी पनि हो र राजा वीरेन्द्रको एडिसी जसले राजाको रक्षा गरेन त्यो एडिसीलाई राख्नुपर्ने तपाईँको बाध्यता के थियो? किनभने दरबार हत्याकाण्डमा टिका धमलाको संलग्नता छैन भन्ने कुरा पटक्कै हुँदैन। उनी राजा वीरेन्द्रका एडिसी थिए, तपाईँले उनलाई बढुवा गरेर जर्नल बनाएर राख्नुभयो, त्यसको बाध्यता के थियो? यो कुरा पनि तपाईँले उल्लेख गर्नुहोला। र तिनै एडिसी टिका धमला र मुख्य सचिव पशुपति भक्त महर्जन मार्फत वामदेव गौतमले भेट्न खोज्दा भेट्न नदिने यिनै दुवैजना थिए हैन, जो गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका निभाए र जसले दरबार हत्याकाण्डमा पनि महत्त्वपूर्ण भूमिका निभाएका छन्, किनभने एडिसी बच्न पाउँदैन हैन। मुख्य सचिव त बरु टारेर बच्न पाउला, तर राजाको एडिसी चाहिँ बच्न पाउँदैन। यो तपाईँको बाध्यता के हो? यी विषयहरू उल्लेख गर्नुहोला। यी विषयहरू उल्लेख गर्नु भएन भने तपाईँको आत्मकथा खल्लो हुनेछ, यो कुरा ख्याल गर्नुहोला। अर्को, जब रायमाझी र प्रचण्डबीच कुराकानी भयो, जब रायमाझीलाई तपाईँको घेराले भेट्न दिएन, उहाँ नवलपुर जानुभयो काठमाडौँ छोडेर, र तपाईँले तपाईँका मुख्य सचिव पशुपति भक्त महर्जनलाई लिन पठाउनु भयो, उहाँ आउनुभयो र तपाईँले उहाँले प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो।
होइन। अब यहाँ बाहिरभन्दा यहाँका अल्ट्रा लेफ्ट सेना र प्रहरीदेखि लिएर देशी विदेशी संयन्त्रका जासुसहरूले चलाएकाहरूले रायमाझीलाई यो बदनाम गर्छन्। रायमाझी नेपालको इन्डो पश्चिमाले प्रस्ताव गरेको पहिलो राष्ट्रपति पनि नखाएको होइन, किनभने राज परिषदको सभापति उहाँ रहेको हुनाले दरबार हत्याकाण्डपछि राजा बनाउने सर्वाधिकार राज परिषदमा रह्यो र रायमाझीलाई पहिलो राष्ट्रपतिको प्रस्ताव आयो, उहाँले त्यसलाई अस्वीकार गर्नुभयो र स्थायित्वका निमित्त अधिराज कुमारलाई राजा बनाउने निर्णय उहाँले बहुमतले होइन मतदान गरेर बहुमत मार्फत गर्नुभयो। यो कुरा तपाईँले आफ्नो पुस्तकमा उल्लेख गर्नुहोला। र तपाईँले प्रधानमन्त्री सिफारिस गरेपछि रायमाझीले तपाईँले दिएको प्रधानमन्त्री अस्वीकार गर्नुभयो। मैले शान्तिको लागि सहयोग गर्छु, मसँग अहिले टिम छैन भनिसकेपछि त्यो रायमाझी जस्तो होइन व्यक्तित्वलाई तपाईँसँग जब माओवादीसँग कुराकानी भइसकेपछि निकासको लागि पहल गर्नुभयो, तपाईँलाई भेट्न नदिने गिरोह कुन हो, यो कुरा पनि उल्लेख गर्नुहोला। यी कुराहरू तपाईँले उल्लेख गर्नु भएन भने तपाईँले लेख्न लागेको आत्मकथा यो अत्यन्त खल्लो हुन्छ होइन, यो अत्यन्त खल्लो हुन्छ। यी विषयवस्तुहरू महाराज धिरालले यदि आत्मकथा लेख्न थाल्नुभएको हो भने, किनभने अब यो युवराजजीको यो पुस्तक हेर्दा मैले पढेँ यो पुस्तक युवराजजीको, मलाई यो पुस्तक आदरणीय मित्र यो पुस्तकको जो प्रकाशक हुनुहुन्छ सुनिल राज उप्रेतीले मलाई यो 3 दिन पहिला दिनुभएको थियो, 3-4 दिन पहिला दिनुभएको थियो। मैले यो पुस्तक पुरै पढेँ। यो 282 पेजको पुस्तक छ र पुस्तकमा धेरै इन्फर्मेसनहरू छन्, धेरै कुराहरू छन्। अब कतिपय बाध्यताहरू छन् युवराजजीका यो पुस्तकमा, जस्तो उहाँले जो बेइमानी हो, जस्तो उहाँले सेनाको बेइमानीको बारेमा यसमा उल्लेख गर्नु भएन, किनभने उहाँलाई यस विषयमा उहाँको गाह्रो चाहिँ म बुझ्छु, किनभने सेनासँग उहाँ आफै जोडिएको हुनाले त्यो विषय उहाँलाई उल्लेख गर्न कठिनाइ हो। अब 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 जेठ 14 को सफ्टको र 58 जेठ 19 को हार्डको सेनालाई हात लिएर विदेशीहरूले गरेको कुरा उहाँले साङ्केतिक रूपमा मात्रै लेख्नु भएको छ र उहाँलाई प्रष्ट र खुल्ला रूपमा लेख्नुको कठिनाइ के हो भन्दा उहाँ सेनासँगै जोडिनु भएको छ, त्यसकारण यो कुराको कठिनाइ हो। यो कुरा महाराज धिरालले लेख्नु होला। तपाईँलाई होलेरीमा, किनभने माओवादी चलाउने त प्रज्वल शमशेर, सदीप शाह, कुमार फुदुङ र शान्तकुमार मल्ल, यो मेरो भनाइ होइन, यो चिनियाबहादुर बस्नेतको भनाइ हो। यो गिरोहले तपाईँलाई कसरी फसायो यो कुरा पनि तपाईँले आफ्नो आत्मकथामा नछुटाउनु होला, किनभने त्यो इतिहास हो। इतिहास भनेको भोलिका पुस्ताले भोलिको अन्तर्पुस्ता हस्तान्तरण पनि हो। त्यो के भन्दा तथ्यमा हुनुपर्छ, त्यो कथ्यमा हुनु हुँदैन, किनभने भिडको आवाज मात्रै होइन इतिहास, होइन। इतिहासको अन्वेषण हुन्छ होइन, तथ्यका आधारमा हुन्छ। त्यसले अहिलेको युग यो कथ्यका आधारमा जसरी यो रक्तकुण्ड र महानिशा लेखेर, किनभने उपन्यासको शैलीमा लेखेपछि त तर्क दिनु परेन, त्यो त के भन्दा एउटा कन्सपिरेन्सी थ्योरी फैलाइएको, जुन रूपमा जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यही शक्तिका केन्द्रहरूले जसरी यो प्रपगण्डा गरेका छन्, यो प्रपगण्डा कसरी गराइरहेका छन्, यो विषय पनि तपाईँले आफ्नो आत्मकथामा उल्लेख गर्नुहोला। यो अर्को युवराज पारस जो तपाईँको छोरा हुनुहुन्छ, युवराज पारसलाई ब्याङ्ककमा सोलो पोइजन दिएर किन हत्या गर्न खोज्यो यो कुरा पनि तपाईँले उल्लेख गर्नुहोला। किनभने अब तपाईँले कति हेर्नुभयो हेर्नु भएन, त्यति बेला एउटा लेख मैले त्यति बेलाको राजधानी दैनिकमा लेखेको थिएँ। युवराज पारसलाई जब ब्याङ्ककमा सोलो पोइजन दियो त्यति बेला नरोत्तम सिमानुकको भर्खर मृत्यु भएको थियो। मैले लोन नोल सिमानुक र पारस भन्ने शीर्षकमा होइन, अब दरबार हत्याकाण्डको एउटा साक्षी रहेको हुनाले देशी विदेशी शक्ति केन्द्रका मान्छेहरूले यो विषयलाई पारस अलि हक्की छन् होइन, उनी यो दरबार वरिपरिको घेरा पनि उनलाई चाहिँ के भन्दा उनी मन पराउँदैनन्, उनले कुनै दिन खुलासा गरिदिन सक्छन् भन्ने त्रासले जुन रूपमा स्लो पोइजन दिएर ब्याङ्ककमा उहाँलाई समाप्त गर्न खोजियो, यो कसले र किन यस किसिमको षड्यन्त्र गर्यो, यो कुरा पनि तपाईँले उल्लेख गर्नुहोला। त्यसैले यदि त्यो भयो भने तपाईँको आत्मकथा वास्तविक आत्मकथा हुनेछ। किनभने इतिहासमा गणतन्त्र अफगानिस्तानमा जाहिर शाहका भतिजले धोका दिएर, सेनाले धोका दिएर आयो। आज अफगानिस्तान गृहयुद्धमा छ, तर कम्बोडिया अलिकति स्थिर छ। कम्बोडियामा सिआइएले सत्ता पलट गर्यो र त्यहाँ सिआइएले चलाएको, अमेरिकनहरूले चलाएको यता पोलपोट थिए भने यतातिर लोननोल थिए भने, नेपालमा सिआइएले चलाएको यता माओवादी थियो भने यतातिर त्यस्तै लोननोलहरू विदेशीहरूले खडा गरेका थिए। यो विषय तपाईँले उल्लेख गर्नुहोला एउटा। अर्को तपाईँले उल्लेख, तपाईँका बाध्यताहरू हामी बुझ्छौँ, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूका आफ्ना बाध्यताहरू हुन्छ। तपाईँ राजा हुनुभयो, दुई तिनवटा कुराहरू तपाईँले आत्मकथामा उल्लेख गर्नै पर्छ। यो विषय जनताले प्रश्न उठाइरहेछन्, उठाएको कुरा हो, म जनताको तर्फबाट तपाईँ बोल्दैछु। दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर राणालाई तपाईँले फ्रान्सको राजदूत बनाउनु पर्ने बाध्यता के थियो र राजा वीरेन्द्रको सुरक्षा गर्न असक्षम रहेका टीका धमलालाई तपाईँले बढुवा गरेर जर्नल बनाउनु पर्ने बाध्यता के थियो, होइन? किनभने यी त राजा वीरेन्द्रका एडिसी पनि थिए टीका धमिला। यो कुरा पनि तपाईँले उल्लेख गर्नुहोला। यो कुरा उल्लेख गर्नु भएन भने तपाईँको आत्मकथामा पूर्णता चाहिँ आउने छैन, होइन? पूर्णता आउने छैन। त्यसले तपाईँका आफ्ना बाध्यताहरू के थिए? तपाईँले त्यो पत्रकार सम्मेलन गर्दै बोल्नुभएको छ, मेरो बोलिदिने कोही भएन भने तपाईँ एक्लै हुनुहुन्थ्यो, तपाईँको वरिपरिकोले जे जे भन्यो तपाईँ त्यही गर्नुपर्ने अवस्थामा हुनुहुन्थ्यो। त्यो नगरेको भए तपाईँलाई पनि उनीहरूले दाजुलाई जस्तै सिद्ध्याइदिन्थे भन्ने कुरा तपाईँको त साङ्केतिक रूपमा हामीले बुझ्ने कुरा हो। किनभने तपाईँ राजा भइसकेको होइन, जसरी तपाईँ 7 सालमा राजा त्रिभुवनले राणासँग विद्रोह गर्दा सपरिवार देश छोडेर बाहिर जाँदाखेरि जसरी तपाईँ एउटा बच्चा राजा हुनुभयो, तब त्यस्तै संयोगले 58 जेठ 19 पछि राजा हुनुभयो। त्यो एउटा नियति या संयोग थियो, होइन? तपाईँले यो कुरा उल्लेख गर्नुहोला, अनि यो कुरा उल्लेख गर्नुहोला। अब यहाँ अहिले एउटा लहर चलेको छ, होइन? एउटा लहर के चलेको छ भने 62 दरबार हत्याकाण्डपछि तपाईँले हतियार देखाउने लहर चलाए यहाँका डिप स्टेटवालाहरूले। अहिले त्यो डिप स्टेट मिसनरले के चलाएको छ भन्दा दिपेन्द्रलाई हतियार देखाउने लहर चलाएको छ र राजा आऊ देश बचाऊ भनेर हिँड्नेहरू त्यही दिपेन्द्रलाई हतियार देखाउने गिरोहले चलाएका मानिसहरू हुन्, जसको केन्द्र एउटै हो, त्यो डिप स्टेट हो, होइन? यो विषयमा तपाईँले आफ्नो आत्मकथा लेख्दाखेरि उल्लेख गर्नुहोला। त्यसैले मैले जब युवराज गौतमजीको राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी यो पुस्तक मैले पढेँ, यो पुस्तक म अरूलाई पनि पढ्न आग्रह गर्छु, किनभने मैले भने म युवराजजीसँग यो कुरामा सहमत छैन। जस्तो यो पुस्तकमा उहाँले धेरै कुरा उल्लेख गर्नुभएको छ, तर यो उहाँको बाध्यता हो, किनभने यहाँको सेना भनेको नेपाल एकीकरणको लिगेसी विरोधी हो, यो गोरखनाथ, भैरवनाथ र चन्दननाथको होइन। त्यसकारण सायद युवराजजीको सेनासँगको सम्बन्धले होला उहाँले योगी नरहरिनाथको चर्चा यहाँ कहीँ पनि गर्नुभएको छैन। उहाँले गरेको इतिहासको रक्षा, उहाँले नेपालको लेखेको वास्तविक इतिहास, गोरखनाथ, चन्दननाथ, भैरवनाथ, देवी मनकाना र 64 योगिनीहरूको शक्तिको आडमा भएको नेपाल एकीकरणको जगको विषय यो पुस्तकमा उहाँले काहीँ पनि उल्लेख गर्नुभएको छैन। यो उल्लेख गर्न नसक्नु उहाँको सेनासँग जोडिएको बाध्यता होला। मैले त्यो रूपमा उहाँको लिएको छु। जस्तो उहाँले यहाँ बीपी कोइरालालाई राष्ट्रवादी देखाउने प्रयत्न गर्नुभएको छ। अब यो एउटा मलाई लाग्छ यो हिटलरका प्रचार मन्त्री गोएबल्सले भने जस्तो झुट पनि 100 पटक दोहोऱ्याएपछि सत्य हुन्छ भने जस्तो अब यो एउटा लहरमा उहाँले लेख्नुभयो जस्तो लाग्छ। किनभने जस्तो उहाँले 32 सालमा वीरेन्द्रमाथि भएको बम हमला र 18 सालमा महेन्द्रमाथि जनकपुरमा भएको बम हमलाको उल्लेख गर्नुभएको छ। 18 सालमा राजा महेन्द्रमाथि जनकपुरमा बम हमला गर्न लगाउने सुवर्ण शमशेर रहेको कुरा 17 सालको प्रधान सेनापति निरज शमशेरले लेख्नु भएको छ। त्यो कुरा उहाँले उल्लेख गर्नुभएको छैन। उहाँले 30को दशकमा रको योजनामा नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्न लगाउने बीपी कोइराला उहाँले जोगाउनु भएको छ, त्यो कुरा पूर्णता छैन। त्यस्तै 32 सालमा राजा वीरेन्द्रको हत्या गर्न लगाउने बीपी कोइराला, त्यो विषय पनि उहाँले उल्लेख गर्नुभएको छैन। त्यो उहाँका बाध्यताहरू हुन सक्छन् र उहाँले यसमा बीपीलाई 33 सालमा फर्किएको कुरासँग जोडेर त्यसलाई अलिकति राष्ट्रवादको कलर दिने एउटा प्रयत्न गर्नुभएको छ। ती कुराहरूमा मेरा आफ्ना असहमतिहरू छन्। यो उहाँको धारणा हो, उहाँको धारणालाई म सम्मान गर्छु। तर पुस्तक एकपटक यो पुस्तक सबैले पढ्नुपर्ने चाहिँ पुस्तक छ, किनभने मैले यो पढ्न छुटाएको रहेछु। अस्ति संयोगले बाटोमा ठ्याक्कै हिँड्दै थिएँ अनि सुनिल राज उप्रेतीजीले बोलाउनु भयो, अर्जुनजी अर्जुनजी बोलाउनु भयो, एक कप चिया खाने फुर्सद छ भन्नुभयो, अफिसमा लैजानुभयो। अनि उहाँसँग एकछिन भलाकुसारी पनि भयो र ल तपाईँले यो पुस्तक पढ्नु होला भनेर मलाई युवराजजीको यो पुस्तक दिनुभयो। यो पुस्तक मैले 3 दिनमा पढेर सकेँ। पुस्तक एकपटक सबैले पढ्नुपर्ने छ। मैले भने नि मेरा कतिपय असहमतिहरू आफ्नो ठाउँमा छन्, वैचारिक असहमति भए पनि राष्ट्रको प्रश्नमा, के भन्दा राष्ट्र जोगाउने प्रश्नमा विचार भिन्न भएकासँग पनि एकता हुन्छ। त्यो माओ सेतुङले च्याङकाइसेकसँग गरेको एकता होस् अथवा राष्ट्र बचाउने प्रश्नमा राजा महेन्द्रले सबै राजनीतिक शक्ति दलहरू र अन्तर्राष्ट्रिय समुदायसँग गरेको शक्ति सन्तुलनको पृष्ठभूमि होस्, यी कुराहरू किनभने एउटा देशभक्त, एउटा मातृभूमिप्रति माया गर्ने व्यक्तित्वहरूसँग विचारमा विमति भए पनि राष्ट्रको प्रश्नमा त्यो के भन्दा एक ठाउँमा उभिन सक्छ। त्यसैले मैले युवराजजीलाई यो रूपमा लिएको छु। उहाँले यो महत्त्वपूर्ण पुस्तक अन्तर्पुस्ता हस्तान्तरण गर्नुभएको छ, किनभने धेरै कुराहरू यो पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ। अब यहाँ हामी कहाँ त कस्तो छ भने जसले एउटा पुस्तकै लेखेको छैन उसले पुस्तक समीक्षा गर्छ। त्यो पनि के भने कृत नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुप र त्यस्ता पत्रिकामा समीक्षा गरेर अनि त्यो यहाँ ठुलो लेखक बन्ने यहाँ प्रचलन छ। यहाँ प्रपोगन्डा होइन, प्रपोगन्डा गराइन्छ होइन, यहाँ प्रपोगन्डा गराइन्छ, किनभने यो सबै डिप स्टेटले गर्छ। र अब यस खालका पुस्तकहरूको समीक्षा पनि उनीहरूले गर्दैनन्। अब किन गर्दैनन् भने यस्ता पुस्तकहरूमा तथ्यगत कुराहरू आएका हुन्छन्। त्यसैले यो पुस्तक एकपटक महाकाली सन्धि गर्दा सूर्य पश्चिमबाट उदाउँछ भन्ने पशुपति शमशेर राणा, महाकाली बेच्न लाइनमा लागेका कमल थापादेखि प्रकाश चन्द्र लोहनीहरू र यिनका कार्यकर्ताहरूले होइन यति पुस्तक मात्रै पढे पनि यी कुख्यात मण्डलीहरू, यी क्रिप्टो होइन, यी क्रिप्टो राजावादीहरू, राजावादी आवरणमा देखिएका यी राजा विरोधीहरू, तिमीहरूले हाम्रो नपढ, किनभने हाम्रो पढ्नु चाहिँ तिमीहरूले पढ्दैन, तिमीहरू जस्ताले हाम्रो पढ्नु नै पर्दैन। तर कम्तीमा युवराज गौतमजीको यो पुस्तक पढ होइन, अर्जुन गेवालीको पढ भनेको होइन, मैले यो युवराज गौतमजीको पढ भनेको छु। यति मात्र पढेर अब यो राजावादी नाममा हिँडेका अमेरिकन र इन्डियनहरूले चलाएका यो डिप स्टेट मिसनरीका अनुचरहरूले यो पुस्तक मात्र पढे पनि यिनको घैँटोमा थोरै भए पनि घाम लाग्थ्यो भन्ने मलाई लाग्छ। अब मैले राजाको डायरी अथवा राजा ज्ञानेन्द्रले जो आत्मकथा उहाँले लेख्न थालेको कुरा यो पुस्तकमा युवराजजीले एउटा च्याप्टर नै उल्लेख गर्नुभएको छ। यो पक्कै पनि उहाँले ज्ञानेन्द्र शाहको अप्रकाशित पुस्तक भन्ने शीर्षकमा जो सार्वजनिक गर्नुभयो, उहाँले केही न केही सूचना पाएरै यो सार्वजनिक गर्नुभएको होला। त्यसकारण मैले यी विषयवस्तुहरू किन उठाएँ भने महाराज धिरालले तपाईँले नरोत्तम सिमानुकले जस्तै आत्मकथा लेख्न थाल्नुभएको हो भने यदि मैले यो जुन भिडियो मार्फत तपाईँलाई एउटा सुझाव दिएँ यी विषयवस्तुहरू नछुटुन् भनेर, यी विषयवस्तुहरू छुटे भने तपाईँको आत्मकथा अपूर्ण हुनेछ। त्यसकारण यो तपाईँको जीवनको उत्तरार्ध हो, किनभने तपाईँ अब दुईपटक राजा हुनुभयो, त्यो संयोगले हुनुभयो, एउटा 7 सालमा होइन एउटा बच्चा भएको अवस्थामा हुनुभयो, अब एउटा 58 जेठ 19 पछिको एउटा परिस्थिति जन्य अवस्थामा हुनुभयो। यी कुराहरूलाई समेटेर तपाईँको पुस्तक आओस्, यसको निमित्त शुभकामना। पक्कै तपाईँले के भन्दा केही न केही लेख्न थाल्नुभएको भएरै पत्रकार युवराज घिमिरेले ज्ञानेन्द्र शाहको अप्रकाशित पुस्तक भनेर लेख्नु भएको छ। यसमा अर्को कुरा पनि उल्लेख गर्नुहोला। जस्तो युवराज गौतमजी गोरखापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो, उहाँले लोकमान सिंह कार्कीको भ्रष्टाचार र कुनियतको बारेमा एउटा एङ्कर न्युज लेख्नुभयो। तपाईँको मुख्य सचिव, तपाईँ राजा हुँदा उहाँ मुख्य सचिव हुनुभयो र त्यति बेलाका सञ्चार मन्त्री मेरो अनन्य मित्र भएको हुनाले मैले उहाँको नाम लिइनँ। तपाईँले सोध्नुभएछ सञ्चार मन्त्रीलाई, त्यो युवराज गौतमलाई किन गोरखापत्रबाट हटाएको भन्दा सञ्चार मन्त्रीजीले भन्नुभएछ महाराज लोकमान सिंह कार्कीले गर्दा। भनेपछि तपाईँ गोरखापत्रको सम्पादक पनि नियुक्त गर्न नसक्ने होइन, अब राजा कसरी बन्नुभयो स्वयं यो युवराजजीकै सन्दर्भमा यो कुरा पनि तपाईँले उल्लेख गर्नुहोला। र मैले यो पुस्तक पढिसकेपछि यो सुझावको लागि तपाईँ यदि अब पुस्तक लेख्दै हुनुहुन्छ भने यी विषयवस्तुहरू नछुटुन् र यो विषयवस्तुहरू छोड्दा अत्यन्तै खल्लो हुनेछ। र तपाईँका बाध्यताहरू होलान्, तपाईँको आफ्ना घेराबन्दीहरू होलान्, कतिपय कुराहरू सिधा तपाईँको आफ्नो उचाइ, लेभल, नेपाल एकीकरणको लिगेसी, धेरै कारणहरूले तपाईँले सिधा रूपमा लेख्न नमिले यसलाई साङ्केतिक रूपमा, जस्तो राजा महेन्द्रको हत्याको सन्दर्भमा युवराज गौतमले सिधा लेख्न नमिलेर साङ्केतिक रूपमा लेख्नु भएको छ, जस्तो नेपालको सेनाभित्रका लुन्नोल प्रवृत्तिहरूले नेपालको राजतन्त्रलाई धोका दिएको विषय उहाँले साङ्केतिक रूपमा लेख्नु भएको छ। किनभने यी बाध्यताहरू चाहिँ के भन्दा चाहिँ बुझिदिनुपर्छ। त्यसैले तपाईँले यी विषयहरू लेख्न नछुटाउनुहोला। धन्यवाद।